धन्यवाद छ। अब फेरि अर्को राग छ, दुलही अनमनाउने बेलाको राग छ। त्यो दुलही अनमनाउने बेलाको राग बजाइदिनु होला भनी हार्दिक अनुरोध गर्दछु। अब अन्तिम अन्तिम हुँदैछ, अब समयको पाबन्दीले गर्दा अब फेरि झ्याउरे बजाइदिनु होला भनी हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। अब हाम्रो यो
छोट्याउने छोट्याउने, अब छोट्याउने।
अन्तिम ख्याली छ, त्यो ख्याली बजाइदिन भने हार्दिक अनुरोध गर्दछु। ख्याली बजाउँदै हामी यहाँबाट बिदा हुन्छौँ। सबैलाई कोरी कोरी धन्यवाद दिँदै हामी यहाँबाट बिदा हुन्छौँ। धन्यवाद।
Check, hello hello. हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ कुमाल नौमती बाजा समूह यो अन्तिम समूहको लागि। खै त ताली सेलायो है त, जोरदार ताली उहाँको लागि। धेरै धेरै धन्यवाद छ। र अबको यो प्रस्तुतिलाई हाम्रो निर्णायकज्यूहरू बसिराख्नु भएको छ, अगाडि मैले देखिराखेको छु। दिनभरि भिजेर भए पनि हाम्रो अमर बिराई गुरुङज्यू हुनुहुन्छ, त्यसै गरेर विजय गुरुङज्यू पनि हुनुहुन्छ, त्यसै गरेर उपेन्द्र देवकोटा गोर्खालीज्यू पनि हुनुहुन्छ यहीँनिर। उहाँहरू तिनैजना निर्णायकज्यूको लागि पनि त ताली बज्नै पर्छ है त आज, जोरदार ताली उहाँको तिनैजनाको लागि। दिनभरि नै बसेर खटिएर तपाईँको प्रतिभालाई उहाँहरूले हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ र एकैछिन पछाडि निर्णय पनि हामीलाई थाहा भइ नै हाल्छ। तर त्योभन्दा अगाडि प्रतियोगीको रूपमा हामीलाई झुमाउनको लागि आउँदै हुनुहुन्छ, अघि भर्खरै मात्र जानुभएको थियो सारङ्गी तर्फबाट विराज गन्धर्व दाङबाट आउनुभएको थियो। उहाँलाई स्टेजमा म निम्त्याउन चाहन्छु। सानो भाइ हेर्नु उहाँको प्रस्तुति, ताली है उहाँको लागि, मलाई एकदम धेरै मनपर्छ भाइ। र यो भाइको लागि तपाईँले केही मनबाट त उठेर तपाईँलाई केही सहयोग गर्न चाहनुहुन्छ, सानो तिनो रकमले पनि उसलाई हौसला मिल्छ, किन भन्दा यति टाढा दाङबाट आएको छ भाइ होइन। र उसलाई केही सहयोग हामीले जति गर्न सक्छौँ कालिका एफएमको तर्फबाट त पक्कै पनि हामीले गरेका छौँ, तर जति पनि तपाईँ बसिराख्नु भएको छ उसलाई केही सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ। Thank you so much. र भाइलाई सोध्न चाहे कस्तो लागिराखेको छ आज तिमी दाङबाट चितवन आएको छौ, कस्तो लागिराखेको छ तिमीलाई?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ? अनि कहाँबाट सिक्यौ त तिमीले यो गाउनलाई?
दाइले सिकाएको।
दाइले सिकाउनु भएको है। भनेपछि आज अहिले पनि खतरा पर्फर्मेन्स थियो है त। ल हुन्छ, अब भने अबको क्रममा हामी विराज गन्धर्वलाई स्टेजमा निम्त्याइसकेका छौँ र त्यस पछाडि चाहिँ भेषराज रसाइलीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु यस पछाडि चाहिँ तयारी अवस्थामा रहिदिनु हुनको लागि।
भेट भयो झमक साँचोमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीलाई तानेर, बोलाउन खोजेको अब नै ठानेर, है बोलाउन खोजेको अब नै ठानेर। या अचेलका केटीहरूले बिली बटन लाउँछन्, जता जता ट्यापे केटा उतै नजर लाउँछन्। मैले खुको माछा मिठो काठमाडौँको छोरा, 2-4 वर्ष विदेश जाँदा स्वास्नी गइछन् पहिला। या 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 हे यो काठमाडौँको बजारमा कति ठुलो ऐना, फर्की फर्की नहेर न तिम्रो केटा होइन। या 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 काठमाडौँको बजारमा कति राम्रो ट्याक्सी, छोरी माग्न जाँदाखेरि झन् आमा सेक्सी। यो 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 तिम्रो जादु छ बोलीमा, तिमी ब्युटिफुल देखिन्छौ, तिम्रो गुन्नेलो चोलीमा, मलाई ज्यान देउला तिमीलाई नै छोड्ने कसम खाएको छु, तिमी लास्टै क्युटी छौ र म फिदा भएको छु। यो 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 98 14 गरौँ मेरो बौद्ध, तिमी साह्रो मोटो हेर्दा दुईटै ठिस, ह्याङमो ह्याङमो सिस नाङ्गो झ्याङमो, एक बोतल झिल्के दुई बोतल झिल्के, जब पुग्यो तिनै बोतलबाट तर मिल्के। यो हामी यस्तै त हो नि ब्रो, ओ जहिले यस्तै त हो नि ब्रो, ओ जहिले यस्तै त हो नि ब्रो। ओ केही सोचेको होला हामीलाई, केही सोचेको होला, अघि बढिसक्यो हेर भोटेको छोरा, भोटेको छोरा। हाँसो सौचु म नाच्छु नचाउँछु, जिल्ल्याक्स पारामा मासु चपाउँछु, दारू लगाउँछु म गाना गाउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू। आइज मेरो घरमा पार्टी हान्न आइज, म सिमसिमे पानीको बाटो बनाउँछु। म झ्याप देखिन्छु म, ल मोडल ऱ्याप सुनाइदिन्छु म तँलाई पनि नचाइदिन्छु म। हेर्दै बस हाम्रा पारा यस्तै हो हामी। उठ जहिले यस्तै त हो नि ब्रो। या थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, खैरे भेट्छु अन्तर्राष्ट्रिय हप्सी, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति, गाउँ मेरो लन्डन चन्द्रनी गा, हजुरबाउको पोरपट्टि 15 बिघा, धाई लनको माल हान्छु, बनारसको पानी खान्छु, भात खान्छु, बेला यस्तो हग्न आउँछु काठमाडौँ। या धोका दिनेलाई के भनौँ र खै, जाडो महिनामा स्वास्नी पहिला गई, धोका दिनेलाई के भनौँ र खै, जाडो महिनामा स्वास्नी पहिला गई, जाडो महिनामा स्वास्नी पहिला गई। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको अब नै ठानेर, है बोलाउन खोजेको अब नै ठानेर, खुर्सानी पिरो छ नराउ दिए दिए, तिम्रो पहिरो छ गालबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको अब नै ठानेर, है है बोलाउन खोजेको अब नै ठानेर। ए दिदीको स्याउ जस्तै गाला जुले लाला, बिना जुले मै खाला, गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको अब नै ठानेर, है है बोलाउन खोजेको अब नै ठानेर। उयातैमा छिचिन्छु र उयातैमा बाला, उयातैमा छिचिन्छु र उयातैमा बाला, है कुन्दिन त चड्काइदिन्छु त्यसकै दुइटै गाला, कुन्दिन त चड्काइदिन्छु त्यसकै दुइटै गाला। है जानेन मैले बिहा गरे पहिले, स्वास्नी मेरी सोझी छे टिन्टा पोइ खोजी छे, स्वास्नी मेरी सोझी छे टिन्टा पोइ खोजी छे। है लाउरेनी मसक मसक बसिदे चसक बसिदे छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओटमा टोकेर मै खान देऊ न, तिमीलाई भेटाउन भनेर आइपुग पल्टन बाटो र गाउँमा, उत्रेको चोली लगाएर मेरो यो काकीमा बसन आउन अलि यता यता यता, मेरो काकीमा बसन चैट चैट, पातलो कमर मिलेको बारी देख्दैछु आशा धरतीमा पनि, हाम्रो दादा क्या राम्रो नाचेको, क्या राम्रो नाचेको, नाच्दा नाच्दै पैन्ट त खसेको, गोर्खा मनका मना झ्यापै माया लगाउँ भनेर, रसले भरेको फररररर हो के गरेको सय सय दामी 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 वरिपरि चाहियो मलाई चुवाक चुवाक नानी। ओए यो या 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 धोका दिनेलाई के भनौँ र खै, तिमी हाँसना मै बुझौला खै, धोका दिनेलाई के भनौँ र खै, छोरी ठुली भई खोज्न पर्यो ज्वाइँ, धोका दिनेलाई के भनौँ र खै, जाडो महिनामा स्वास्नी पहिलो एक बत झिल्के माथि माथि लेकमा सुन्तलाको बोट मान्छे कालो भए पनि पितलबाट ओट, बिहान पनि चुरोट बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोटै चुरोट, तँलाई पनि दिउला नगर्दैन चिन्ता, ला 10 रुपियाँ पाइलो डाएर आइज टिन्टा, बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, कतिमा नभएको बेला सघाउँछु टुटो, लुकी लुकी तान्छु बाहिर देखेपछि टुटो, भात खाएपछि पनि चाहिने चिया खाने बेला पनि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यस्तो फोकटको भात छु मजाले खाइदे, फुसुसुसु धुवाँ गोलो गोलो धुवाँ, चुरोट त मलाई त बास गर्नु मुला, परबाट गइरहेछ हेर तेरो बुवा, ओए भाग मुला भाग तेरी यति आयो त्यहाँ आना बाउदेखि डराएर कहाँनिर उति हेर तेरो बाउ खै खै कहाँनिर, यसको बाहिर चुरोट झिक्यो फाइल पनि हानिदिएर लाल मेरो यसको माल पुलिस पनि चुरोट थिए ड्राइभर पनि चुरोट भए पनि छाड्दैन बच्चादेखि बुढोले, आज रातमा उठिएको चुरोट तान्नलाई हेरिदिएँ म त हजुर फाइल हान्नलाई, तर एक्कासी भर होइन होइन सर म त चुरोट खान आएको, खाइसकेँ म त घरतिर जान लागेको, भन्दा भन्दै डन्टेले हात हाल्यो मेरो खल्तीमा, आज रातमा चुरोट ताने उल्टिने गल्ती भयो मने गरी थर्कायो, गाला मेरो चर्कायो, मेरो पैसापट्टि लुटो चाकमा दुईटी लड्की पड्कायो, चुरोट खाने बेला डन्टे कहाँबाट आइदियो, भागे एउटा सुरो चुरोट खोसेर खाइदियो। यो नाम मेरो बिराज चोक गन्दर्व थर, भाइ बहिनीलाई पढाउनु छ यस्तै छ हर, दाङ मेरो घर, या या बोतलको पानीले आकाशन गई सानीले, इज्जत गयो पिउने पानीले, बोतलको पानीले आकाशन गई सानीले, इज्जत गयो पिउने पानीले।
जिरे खुर्सानी, म त जिरे खुर्सानी भन्छु तिमीलाई। कहाँबाट आउँछ कि भाइ यस्तो शब्द तिमीलाई कहाँबाट आउँछ?
आफै सिक्ने, दाइले पनि सिकाउँछ, आफूले पनि सिक्ने।
आफू पनि सिक्ने हो, देख्ने बित्तिकै एकैचोटि बनाइदिइहाल्छौ तिमीले शब्द। मलाई थाहा पनि भइहाल्यो, भर्खरै डान्स गर्दै हुनुहुन्थ्यो, उहाँलाई नै शब्द बनाइदिइसकेको थियो। उसको लागि जोरदार ताली, विराज भाइको लागि जोरदार ताली। र आगामी दिनमा पनि यस्तै राम्रो प्रगति गर्दै जानु है त, हुन्छ? Okay bye.
Bye bye.
Okay, thank you so much Biraj भाइ। तिमी तल जान सक्छौ अब, तिमी तल जान सक्छौ कि? Thank you so much. र खै त एकपल्ट फेरि पनि ताली उसको लागि है। भर्खरै हामीलाई निकै नै रमाइलो माहौल बनाएर गइसकेका छन् भाइ, र अझै पनि निर्णय आउन बाँकी नै रहेको छ, कतै पनि नजानुहोला। आज कसले फर्स्ट सेकेन्ड थर्ड को हुनुभयो त्यो हेर्न बाँकी नै रहेको छ। र त्योभन्दा अगाडि फेरि पनि म अर्को हेमराज गन्धर्वलाई बोलाउन चाहन्छु। सम्भवतः उसकै दाई हुनुहुन्छ, उहाँ पनि दाङबाट आउनुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोला। पोहोर पनि उहाँ फर्स्ट हुनुभएको थियो, पहिलो हाम्रो 16औं वार्षिक उत्सवको उपलक्ष्यमा हामीले राखेका थियौँ, त्यहाँ उहाँ विनर पनि हुनुभएको थियो र अहिले आउँदै हुनुहुन्छ, यो अप्रतियोगीको रूपमा आउँदै हुनुहुन्छ हेमराज गन्धर्वज्यूलाई म अनुरोध गर्न चाहन्छु स्टेजमा यति बेला आइदिनु।
यो देशमा 10 वर्ष काट मार चल्यो, यो देशमा 10 वर्ष काट मार चल्यो, रगतको बग्यो खोला बमको आगो बल्यो, रगतको बग्यो खोला बमको आगो बल्यो। नसोध के भाछ मलाई, बाँच्या छु मुटु जलाई जलाई। नसोध के भाछ मलाई, बाँच्या छु मुटु जलाई जलाई, बाँच्या छु मुटु जलाई जलाई। रुकुम रोयो रोल्पा रोयो रोयो मेची काली, रुकुम रोयो रोल्पा रोयो रोयो मेची काली, टुहुरा त झनै रोए सिउँदो भयो खाली, टुहुरा त झनै रोए सिउँदो भयो खाली। नसोध के भाछ मलाई, बाँच्या छु मुटु जलाई जलाई। के भाछ नसोध मलाई, बाँच्या छु मुटु जलाई जलाई, बाँच्या छु मुटु जलाई जलाई।
उता गर्छे मलाई ठिक पार्छे, यता गर्छे उता गर्छे मलाई ठिक पार्छे, अरू केटा देख्नै हुन आँखा सन्काइहाल्छे, अरू केटा देख्नै हुन आँखा सन्काइहाल्छे। जानिन मैले बिहे गरे पहिले, जानिन मैले बिहे गरे पहिले, स्वास्नी मेरी सोझी छे अर्को कोही खोजी छे, स्वास्नी मेरी सोझी छे अर्को कोही खोजी छे, स्वास्नी मेरी सोझी छे अर्को कोही खोजी छे। मान्छे देख्दा पातली छे फुगी ढली दशा, मान्छे देख्दा पातली छे फुगी ढली दशा, रिसाई भनी फुलाउँछे निधारका नसा, रिसाई भनी फुलाउँछे निधारका नसा। जानिन मैले बिहे गरे पहिले, जानिन मैले बिहे गरे पहिले, स्वास्नी मेरी सोझी छे अर्को कोही खोजी छे, स्वास्नी मेरी सोझी छे अर्को कोही खोजी छे, तर स्वास्नी मेरी सोझी छे अर्को कोही खोजी छे।
हेमराज गन्धर्व दाङबाट आउनु भएको थियो। मलाई थाहा भइहाल्यो दाजुभाइ नै यति धेरै ट्यालेन्टेड हो कि होइन? पक्कै पनि। र मलाई फर्स्ट टाइम मैले देख्दै थिएँ कि स्टेजमा होइन, यो स्टेजमा सारङ्गीमा पनि यति धेरै मुभ्स हुँदो रहेछ भनेर मलाई अहिलेसम्म थाहा थिएन। त्यति धेरै मुभ्स मैले देख्न पाएँ होइन, फर्स्ट टाइम अचम्म लाग्यो। भनेपछि त उहाँले त अहिले पञ्चे बाजामा त फाडिदिनुहुन्छ स्टेज नै, मलाई त्यस्तोसम्म लागिसकेको छ होइन। ठिकै छ र हामी तपाईँको साथमा छौँ। अब बिस्तारै नतिजा आउँदैछ, सबैजनाको मन ढुकढुक भइराखेको छ होला प्रतियोगीहरूको चाहिँ, किन भन्दा को फर्स्ट सेकेन्ड को हुन्छ भनेर कति पनि नातिनुहोस्। अबको क्रममा चाहिँ हामी स्टेजमा बोलाउँदैछौँ, फेरि पनि अर्को प्रतिभा लिएर आउँदै हुनुहुन्छ र म उहाँलाई स्टेजमा अनुरोध गर्न चाहन्छु। भेषराज रसाइली हुनुहुन्छ। भेषराजपछि हामी जितबहादुर परियारलाई अगाडि स्टेजमा बोलाउला। अहिले भने चाहिँ भेषराज रसाइली र उहाँ चाहिँ सारङ्गी लिएर आउँदै हुनुहुन्छ। खै त ताली सेलायो नि त, ताली त कता हुनुहुन्छ खै, मैले हेरिराखेको छु। स्टेजमा आइदिनु होला है त छिटोभन्दा छिटो। र आइसक्नु भएको छ उहाँ र अब भने चाहिँ उहाँको प्रस्तुति पनि हामी हेर्छौँ र तपाईँ पनि हेर्दै गर्नुहोला।
हे आजभोलि फेसन कस्तो जेलाए नि हुने, आजभोलि फेसन कस्तो जेलाए नि हुने, जिनिसको पाइन्टा लाउँछन् पुछारभन्दा मुनि, जिनिसको पाइन्टा लाउँछन् पुछारभन्दा मुनि, लामा लामा केस पाल्छन् होटेलमा पस्छन्, लामा लामा केस पाल्छन् होटेलमा पस्छन्, उसकै ब्रान्डी बियर बोतल जति पायो धोक्छन्, उसकै ब्रान्डी बियर बोतल जति पायो धोक्छन्, एकैछिनमा बेहोस सबै छड्के छड्के टेक्छन्, एकैछिनमा बेहोस सबै छड्के छड्के टेक्छन्, घरमा आउन नसकेर दोबाटोमै सुत्छन्। हे कहिले होला बिर्खेले बुझने, बिर्खेले बुझने, सडक छोडी घरमा नै सुतने, पोखरा माछा पुछ्रे शेर, दिउँसै टिल्ला परेर हल्लिँदै, देख्दैछन् दैला मुनि भिर, दिउँसै टिल्ला परेर हल्लिँदै, देख्दैछन् दैला मुनि भिर। हे आजभोलि सुन्दरीको चलेको छ नामा, आजभोलि सुन्दरीको चलेको छ नामा, विश्वलाई नै चिनाउने घरे भन्छन् कामा, क्याम्पस पढ्न जाने न्युमा ब्युटी पार्लर धाउँछन्, क्याम्पस पढ्न जाने न्युमा ब्युटी पार्लर धाउँछन्, आधा रातमा घरको ढोका घचघच्याउन आउँछन्। हे एक बिताको मेडी लाउँछन् घुँडाभन्दा माथि, एक बिताको मेडी लाउँछन् घुँडाभन्दा माथि, छुट्याउनै गाह्रो भयो पाठा हुन् कि पाठी। हे मुखमा चुइकम ओठैमा लाली छ, ओठैमा लाली छ, के पिर पर्यो झोकराउन थाली छ, पोखरा माछा पुछ्रे शेर दिउँसै टिल्ला परेर हल्लिँदै देख्दैछन् दैला मुनि भिर, दिउँसै टिल्ला परेर हल्लिँदै देख्दैछन् दैला मुनि भिर। हस्, धन्यवाद।
बसिसक्नु भएको छ होला, निर्णय आइसकेको छ स्टेजमा यति बेला है त। र तपाईँको यो प्रतीक्षाको घडी पनि अब समाप्त हुन लागिसकेको छ। र अब म ढिला नगरिकन म स्टेजमा निम्त्याउँदैछु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका संस्थापक अध्यक्ष एवं संरक्षक अमर बिराई गुरुङज्यूले हातमा उहाँको निर्णय छ र उहाँले निर्णय सुनाउँदै गर्नुहुन्छ, तपाईँ सुन्दै गर्नुहोला। र यो माइक्रोफोन म आदरणीय सरलाई दिन चाहन्छु, जोरदार ताली सरको लागि।
धन्यवाद छ सबिना बहिनी, कति राम्री, स्वर पनि त्यस्तै, कला पनि त्यस्तै, मिठो शब्दहरूको संयोजन गरेर आजको कार्यक्रम चलाइरहनु भएकी छन्। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अब मैले धेरै भूमिका गर्न चाहिनँ यहाँहरूलाई। टेक्निसियन मित्र, एउटा बत्ती अलि यता गरिदिउँ न, आँखा खायो अनि एउटा बत्ती आँखामा आयो सबै। ठिक छ, ल एउटा यता बालेर अरू उता उता दर्शकहरूलाई पनि बालिदिउँ न, उता पनि। दर्शकवृन्द पनि बालिदिउँ एउटा। यो चाहिँ बालिदिनुहोस् उता, यो उता फर्काइदिनुहोस्, त्यो मात्रै फर्काएको छ। आज जम्माजम्मी यहाँहरूले आफ्नो प्रतियोगिता देखाउनु भयो, प्रस्तुति गर्नुभयो। त्यसको विषयमा म थोरै यहाँलाई थोरै यो विषयमा जानकारी गर्न चाहन्छु। सर्वप्रथम मैले यहाँहरूलाई भनेको थिएँ, तपाईँहरू प्रतियोगिता भाग लिन जाँदा तपाईँहरू के को प्रतियोगिता भाग लिन जाँदैछ त्यो मनन गर्नुपर्ने हुन्छ। त्यसमा केही तपाईँले मनन गर्न नसकेको जस्तो मलाई महसुस भयो आज। किन तपाईँलाई पञ्चै बाजा नौमती बाजाको प्रतियोगिता यहाँ भइरहेको थियो, तर तपाईँहरूको प्रयास के भयो भने तपाईँहरूलाई बाजाको भन्दा लोकनृत्यको प्रतियोगितामा आउनुभएको जस्तो महसुस भयो मलाई। किनभने तपाईँले कसैले बढी नृत्यलाई फोकस गरिरहनु भएको थियो। खास चाहिँ हुनुपर्ने बाजा हो, हामीले हेर्नुपर्ने। बाजा बजाउनेहरू राम्रा थिए, नृत्य प्रस्तुति राम्रो थियो। व्यावसायिक रूपमा जाँदाखेरि तपाईँले नृत्यमा राम्रो गरेर बिहाहरूमा अरूमा तपाईँले रमाइलो गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ सबै कुरो। तर नृत्यलाई बढी प्रोत्साहन दिनुभयो, त्यसले गर्दा तपाईँको बाजाहरू कमजोर भए, जुन देखाउनु पर्ने विषयवस्तु चाहिँ तपाईँहरूको कमजोर भयो। यसलाई अर्को पालोदेखि त्यो ख्याल गर्नुहोला। अनि पोहोर परारभन्दा यसपालिका प्रतियोगीहरू धेरै राम्रा भएर आउनुभएको छ, धेरै तालिम गर्नुभएको छ, धेरै उत्कृष्ट गर्नुभएको छ। तथापि त्यसो हुँदाहुँदै पनि तपाईँले वेशभूषामा यता कता सानातिना गल्तीले गर्दा तपाईँहरू पछि पर्नुभएको छ। तपाईँहरूको वेशभूषा भनेको कस्तो हो भने त्यो समूह भनेको सबै झन्डा लिनेदेखि लिएर ब्यानर बोक्नेदेखि लिएर गाउने बजाउने सबै तपाईँहरूको समूहमा गरिन्छ। त्यो समूहमा गर्ने भएपछि झन्डा बोक्नेले पनि वेशभूषा लाउनै पर्यो, ब्यानर बोक्नेले पनि वेशभूषा लाउनु पर्यो। एउटा समूह ख्याल गर्नुहोस्, तपाईँले ब्यानर बोकेको एउटा समूहको पुरुषको वेशभूषा थिएन, आफै बुझ्नुलाई हो। वेशभूषा नातिले मात्रै होइन, गाउँले मात्रै बजाउने मात्रै होइन, सबैले जो जो मञ्चमा आइसक्नुहुन्छ ती सबै आइसक्नेहरूले वेशभूषा अनिवार्य लाउनु पर्ने हुन्छ। र तपाईँहरूको बाजामा धेरै राम्रो प्रगति हुँदाहुँदै पनि गाउने गायकहरूको बाजासँग सुर त्यति मिलिरहेको छैन। मैले तपाईँले ख्याल गर्नुभयो होला, तपाईँ कतिलाई मैले सुरमा सनाइसँग पनि गाउन लगाएँ, त्यसो हुँदाहुँदा पनि अरू सुर तालमा तल सनाइको ठिक सुरमा तपाईँले गीत उठाउनु पर्ने हुन्छ अथवा गीत उठाएको त्यो सुरमा सनाइ बाजा जानुपर्ने हुन्छ। त्यो अझै कमजोरी भएको छ। मैले सुरुमा पनि भनेको थिएँ, सनाइमा सुर मिलाउन जो पाइले सक्दैन, त्यो सुर तालको ज्ञान भएको मान्छेहरू हुनुपर्छ गाउनलाई, अनि मात्रै सक्छ। र अनि जो गैर व्यक्तिहरू जसले पञ्चेबाजा आफू पुर्ख्यौली पेसा होइन अरूले बजाउनु भएको छ, उहाँलाई म साधुवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो पञ्चेबाजालाई संरक्षण गर्नको लागि यहाँले पनि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। तर त्यसो हुँदाहुँदै पनि यहाँहरूको आफ्नो पुर्ख्यौली पेसा नभएको हुनाले तपाईँहरूको बाजाहरूमा सनै कमजोर देखिएको छ। सनाइहरू बजाउँदाखेरि तपाईँहरूको भाका गीतहरू जस्ताको तस्तै टिप्न सक्नुभएको छैन। र तपाईँले अझ धेरै कुरो सिक्नु पर्ने, किन तपाईँ अहिले व्यावसायिक रूपमा हिँड्नुपर्छ, गीतमा छेउरमा जानुभएको छ, धेरै त्यस्तै विभिन्न समारोहमा जानुभएको छ, त्यहाँ त खालि रमाइलो मात्रै चाहन्छन्, रमाइलो खोज्छन्, रमाइलो गर्न तपाईँहरू सक्षम हुनुहुन्छ, किनभने नाच गर्ने त्यहाँ नाचहरू तपाईँहरूसँग राम्रो छ। त्यहाँ त जस्तो बजाए पनि अब चर्को स्वरमा बजाइदिए त्यहाँ रमाइलो हुन्छ। तर प्रतियोगिता भनेपछि नौबती बाजाको सुर तालहरू, यसका बाजाहरू, यो तपाईँले यो मङ्गल धुनहरूदेखि लिएर बिहामा जाने बेलाको, बिहामा आउने बेलाको, अनमनाउने बेलाको, स्वयंवर गर्ने बेलाका बाजाहरू तपाईँले सिक्नुहोला। यसको लागि म यहाँहरूलाई मेरो आफ्नो सुझाव दिन चाहन्छु। र अब पनि मैले धेरै भूमिका बाँध्न चाहिनँ। यति भनेपछि तपाईँहरूको आफ्नो प्रस्तुति कसरी दिएँ, के केमा कमजोरी भयो भनेको हेर्नुभयो होला। तर यहाँ केही कुराहरू बिग्रिँदा बिग्रिँदै पनि अथवा केही कुरा राम्रा हुँदै हुँदै पनि पछि पर्नु भएको छ, किनभने त्यो सामूहिक रूपमा राम्रो भएन अथवा एकरूपता भएन। केही कुरा एउटा विषय नराम्रो हुँदा पनि अरू विषयहरू राम्रो हुँदाखेरि त्यो अरू विषयले माथि ल्याएको पनि छ। यी आदि कुराहरूले तपाईँहरूको निर्णय भएको छ। तथापि आज चाहिँ नौमती बाजामा चाहिँ हामीलाई निकै निकै कठिन भयो। यहाँ जम्मा जम्मी हामीलाई जिम्मा दिएको छ तिनवटा, प्रथम, द्वितीय र तृतीयमा दिनको लागि। तर तपाईँहरूको कम्तीमा 8वटा समूह सबै पुरस्कृत हुन पर्ने समूहमध्येको हुनुहुन्छ। तर हामीलाई जम्मा 3जनाको मात्रै जिम्मा दिएको हुनाले हामीले 1 घन्टा लगाएर यहाँबाट जाने बित्तिकै हामी कसियौँ, सबैका टिपोटहरू हेऱ्यौँ हामीले, सबै निर्णायक मण्डलको टिपोट तिनैजनाको हामीले हेऱ्यौँ, कसले कसमा कसरी नम्बर दिएको छ, के कमजोरी भएको छ, तपाईँले बजाउँदा बजाउँदा कसले दमा कता फुस्केको छ, सनैमा दुईजनाको बजाउनु पर्यो एकजनाले सुर मात्रै दिइरहेको छ, त्यही पनि सुर मिलाएको छैन, यी आदि कुराहरू हामीले हेरेर निर्णय दिएका छौँ। सर्वप्रथम म पहिला गन्धर्व भाइबहिनीहरूको भाइहरूको निर्णय सुनाउन चाहन्छु र गन्धर्वहरू भाइहरूलाई पनि म एउटा मेरो अनुरोध गर्न चाहन्छु, तपाईँहरू गाउँ गाउँबाट आउनुभएको छ, तपाईँले खास गरी गाउँका मौलिक गीतहरूलाई बढी प्राथमिकता दिनुहोला। पुराना गीतहरू त्यो धेरै मन्त्रमुग्ध पार्ने खालका गीतहरू छन्, त्यो गीतहरूको धुनतिर तपाईँहरू जानुहोस्, त्यो सुनाउनुहोस्। र कतिपय गन्धर्व साथीहरूको चाहिँ के छ भने तपाईँहरूको 4वटा तारको सुर पनि मिलेको छैन, त्यो मिल्न आवश्यक छ।
त्यो सुर पनि मिलेको छैन कतिको, त्यो पुराना पुराना गन्धर्वदेखि लिएर नयाँ नयाँका पनि त्यो मिलेको छैन। त्यो मिलाउनुतिर अझै कोसिस गर्नुहोला। त्यसका चारवटा सुरका चारवटै सुर हुन्छ त्यो तारको, त्यो मिलेको छैन त्यति। अब गन्धर्वतिर म जान चाहन्छु। त्योभन्दा पहिला आजको यस समारोहको अध्यक्ष कालिका एफएमका निर्देशकलाई म अगाडि बढाउन चाहन्छु। त्यस्तै गरी एफएम र टिभीका स्टेसन म्यानेजर द्वयलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। नाम यहाँलाई कण्ठै होला, त्यसैले मैले नाम लिन चाहिनँ। उहाँ दिपक पौडेल हुनुहुन्छ, ओम प्रकाशजी हुनुहुन्छ, त्यस्तै गरी राजकुमारजी हुनुहुन्छ। त्यसै गरी निर्णायक मण्डल द्वयलाई पनि अगाडि बढाउन चाहन्छु, विजय कुमार गुरुङजी र उपेन्द्र देवकोटा गोर्खाली। समय रह्यो भने उपेन्द्र देवकोटाको गीत पनि सुनौँला, तर समय छैन अब हामीसँग। अब भने म पुरस्कार वितरण गर्नको लागि चाहिने सामानहरू लिएर अगाडि आइदिनुको लागि हाम्रा बहिनीहरूलाई, सायद बहिनीहरू त तयारी हुनुहुन्छ होला, पुरस्कारका सायद धनराशि होला, प्रमाणपत्र होला, र अबिर अर्पण गरिदिनुको लागि सबिना बहिनीलाई तपाईँले अबिर लगाइदिनु होला। अबिर कहाँ छ? अबिर पनि लिएर आउनु होला। आजको सारङ्गी प्रतियोगिता मध्येको तृतीय स्थान प्राप्त गर्न सफल भएको व्यक्तिको नाम म पहिला उच्चारण गर्न चाहन्छु। उहाँले पुरस्कार राशि स्वरूप कति सारङ्गीतर्फ पुरस्कार राशि रहेको छ। प्रथमलाई 6000, द्वितीयलाई 4000 र तृतीयलाई रु 3000। आजको यस प्रतियोगितामा 185 अङ्क ल्याएर तिनजना जजहरूको 300 पूर्णाङ्क हुन्छ, जसमा 185 अङ्क ल्याएर तृतीय स्थान प्राप्त गरेर सफल भएको व्यक्तिको नाम रहेको छ सारङ्गी वादक, सारङ्गी गायक अर्जुन गन्धर्व रोल्पा। कृपया रोल्पाली भाइलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र अर्जुन भाइलाई म एउटा अनुरोध पनि गर्न चाहन्छु, तपाईँ रोल्पाको मान्छे, तपाईँसँग हामीले रोल्पातिरको संस्कृति, रोल्पातिरको संस्कार, त्यताको गीत सुन्न हामी चाहन्छौँ। त्यस्तो खोजी थियो, तर तपाईँको अलिकति शास्त्रीय पाराको गीत बजाउनु भएको थियो, तथापि तपाईँको सारङ्गी राम्रो बजाएको थियो, स्वर पनि तपाईँ ठिकै थियो, त्यसले गर्दा तपाईँको तृतीय हुनुभएको छ। अगाडि आइदिनु होला। उपेन्द्र ओम प्रकाशले अबिर ल्याइदिनु होला, एकजनाले प्रपत्र दिनु होला, एकजनाले पैसा दिनु होला। रोल्पाले भाइ, तपाईँ आज रोल्पातिरकै गीत सुनाउनुपर्छ क्या है, त्यो ध्यान गर्नु। कि तपाईँ रोल्पाबाट आइसकेपछि रोल्पाको कस्तो रहेछ गीत भन्ने कुरो सबैलाई जिज्ञासा हुन्छ। पुरानो लोकगीत तपाईँको सारङ्गी राम्रो खेलेको थियो, तर अलिक आधुनिकतिर खेलेको थियो, ख्याल गऱ्यौ? अब दुईजना गन्धर्व बाजा बजाउने अथवा सनै यो सारङ्गी रेट्नेहरूमा दुईजनाको ज्यादै कम्पिटिसन भयो। ज्यादैको राम्रो थियो, ज्यादैको उत्कृष्ट थियो, उहाँहरूको औँलाहरू राम्रो चलेको थियो दुवैजनाको। त्यसो हुँदाहुँदै पनि हामीले तपाईँलाई मापदण्ड दिएका छौँ, केही मापदण्ड तोकेका छौँ। त्यो मापदण्ड पनि एउटा वेशभूषा पनि छ। यति भनेपछि बुझ्नु होला, राम्रो हुँदाहुँदै पनि वेशभूषा नलाइकन आएको हुनाले प्यान्ट सर्टमा आउनुभएको थियो, प्यान्ट टी सर्ट हो कि सायद आज। त्यसैले गर्दाखेरि तपाईँ त्यो अङ्कले तपाईँ द्वितीय हुनुभएको छ, जसको नाम रहेको छ हेमराज गन्धर्व। गन्धर्वजी, तपाईँ पोहोर प्रथम हुनुभएको थियो। पोहोर त मैले तपाईँको वेशभूषा ख्याल गरिनँ, पक्कै वेशभूषा लाउनु भएको थियो होला, तर आज तपाईँ बिना वेशभूषा आउनु, त्यो नम्बरले न त तपाईँ उत्कृष्ट हुनुहुन्थ्यो, त वेशभूषाको कारणले तपाईँ द्वितीय हुनुभएको छ। तपाईँको रु राशि रु 4000 रहेको छ। हेमराजजी, कृपया मञ्चमा कता हुनुहुन्छ?
पोहोर त लाथ्यो भनेर भने ड्रेस। बधाई छ। मन सानो गरेन, यो थलो भनेको सिक्ने थलो हो, कमी कमजोरी। त्यसै गरी अब प्रथम हुन सफल भएको व्यक्तिको नाम रहेको छ गोर्खा निवासी दीपक विश्वकर्मा। दौरा सुरुवाल इस्टाकोट टोपीमा सजिएर आउनुभएको छ। उहाँको औँला पनि राम्रो चलेको छ। मलाई लाग्छ उहाँको गन्धर्वहरूले भन्दा कम उहाँको सारङ्गी रेटिएको छैन। बाजा गीत भन्ने कुरो जाति विशेष ठाउँ विशेषले हुँदैन, त्यो क्षमता प्रतिभा चाहिन्छ। त्यसैले गर्दा त्यो प्रतिभा र त्यो क्षमता तपाईँसँग देखियो आज, र खास गरी यो पोसाकले पनि तपाईँलाई साथ दियो आज। बधाई छ, धन्यवाद छ यहाँलाई। अब भने नौमती बाजातिर आएँ म। जम्मा जम्मै 10वटा समूहले आज सहभागी जनाउनु भएको थियो। एउटा आयोजक कमिटीको एउटा निर्णय रहेछ, यो सायद परापूर्वकालदेखि चल्दै आएको नियम पनि होला। यो तृतीय हुने समूहले आज पुरस्कार प्राप्त गर्नेछ भने द्वितीय र प्रथम हुने समूहको आज नाम घोषणा हुनेछ। द्वितीय हुनेले 15 गते राष्ट्रिय लोकदोहोरी कार्यक्रम क्याम्पचौरमा उहाँले आफ्नो पुरस्कार राशि त्यहाँ पाउनुहुनेछ, प्रमाणपत्र त्यहाँ पाउनुहुनेछ भने प्रथम हुनेले चाहिँ अन्तिम कार्यक्रम कालिका म्युजिक अवार्डको दिनमा नारायणी कला मन्दिर होइन, नारायणी कला मन्दिरमा असोजको 30 गते भनिएको छ, उहाँ प्राप्त गर्नुहुनेछ र तपाईँ घोषणा चाहिँ अहिले गरिनेछ। मैले अघि नै यहाँलाई भनेको थिएँ, यहाँका सबै कुरा मिल्न पर्ने हुन्छ। त्यो मिल्दा दमा कतिको बज्यो, सारङ्गी के सनाई कतिको बज्यो, नरसिंहा कतिको राम्रोसँग फुक्यो, ढोलकी बजाउनेको फुर्ती कस्तो छ, ढोलकी कसरी बज्यो। यहाँ आज सबभन्दा नबिग्रिने भनेको दमा हो, तर दमा पनि आज यो समूहले दमा पनि अल्मलिएको छ। तर त्यो सबभन्दा कठिन चाहिँ ढोलक हो, सनाई र नरसिंहा सबभन्दा सहिलो बाजा दमा हो, तर दमा पनि आज बिग्रिएको छ। त्यो बिग्रिएको समूहले याद गर्नुभयो होला। अब ती विषयवस्तुलाई दिएर तपाईँहरूको प्रतियोगीहरूको प्रतिस्पर्धामा मैले अघि नै भने 6-7वटा समूहलाई आज पुरस्कार दिनुपर्ने हो। हामीले सल्लाह पनि गऱ्यौँ, हाम्रो सुरुदेखि पहिला दोस्रो तेस्रालाई मात्रै दिने गरिएको छ, सान्त्वना पनि दिँदैनौँ, हामी दिएका छैनौँ भने हुनाले अब आयोजकको सबै किसिमको चाहिँ समस्या आउँछ त्यहाँ, त्यसले गर्दा हामीले दोस्रा तेस्रा र प्रथम मात्रै गरेका छौँ, जसमा आज सुर उहाँहरूको पनि कमजोर थियो, तथापि त्यसो हुँदा पनि स्वर चाहिँ राम्रो थियो है। स्वर राम्रो हुँदा हुँदा पनि सुर त्यति मिलेको थिएन, तर अरू बाजारमा उहाँहरूमा कमजोरी थिएन, सबैमा स्फूर्ति थियो, सनै त्यस्तै राम्रो बजिरहेको थियो। मैले धेरै बोलेँ, अबेला त मलाई पनि भएको छ, तर यो भन्नै पर्ने भयो भनिरहेको छु। तथापि उहाँहरू 190 अङ्क ल्याएर आज तृतीय स्थान प्राप्त गर्न सफल भएको छ। उहाँले त्यो कमजोरी मैले अघि नै भनेको थिएँ यहाँलाई, जित र हारलाई स्वीकार गर्न सक्नुपर्छ र कमजोरी मैले औँलाइसकेको छु। त्यो कमजोरीलाई तपाईँले अर्कोपल्ट यहाँले ध्यान दिएर अझ विकास गर्नुहोला। स्वर राम्रो थियो तर सुर लागेन। 190 अङ्क ल्याएर आज तृतीय स्थान प्राप्त गर्न सफल भएको नौमती बाजाको समूहको रहेको छ, नाम रहेको छ रानीताल नौमती बाजा। बाजाहरू ठिक थिए, फुर्ती थियो, तर गायकको स्वर पनि राम्रो थियो, तर गायकीको सुर र सनैको सुरमा तपाईँहरूको मिलेको थिएन। त्यो टोली नेताले पनि त्यो महसुस गरिरहनु भएको थियो होला। कृपया तपाईँहरू मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गायक गाइरहने केटा हो, तर आज ए उसले लाउनु अहिले अर्को छैन, लाउनुले पठाउनु नि त छैन, अबिर त लाउनु पऱ्यो नि एकजनाले। दिनदिनै बिहान बेलुकै भेट हुन्छ, जहाँ सोधे नि हुन्छ नि, किन यहाँ किन। ल ल एकछिनपछि पुरस्कार राशि कति हो उहाँहरूको? उयो समान हो। प्रथमलाई 15,000, द्वितीयलाई 10,000 र तृतीयलाई 8,000। यो 8,000 रुपियाँ प्राप्त गर्नुभएको छ। यो समूहलाई बधाई छ। तपाईँको जिज्ञासा एकछिनपछि राख्नुहोला। धन्यवाद। अब द्वितीय, यो द्वितीयको पुरस्कार तपाईँले यही 15 गते आउने 15 गते लोकदोहोरी कार्यक्रम हुँदैछ क्याम्पस चौरमा। त्यो क्याम्पस चौरमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तर अबिर अर्पण गर्नको लागि चाहिँ अहिले मञ्चमा आइदिनु होला। जम्मा जम्मै 193 अङ्क ल्याएर जसको स्वरमा मिठास थियो, सुर लागेको थियो, अरू प्रस्तुति पनि राम्रो थिए, नौलो प्रस्तुति थियो। मैले सुनेको थिएँ, मैले त थाहा पाइनँ त्यो, मैले पनि त्यो हेरेको होइन, जानेको होइन, तर मैले के सुनेको थिएँ भने सायद सबैलाई जो गुरुङ मगर गाउँमा बस्नुभएको छ उहाँलाई थाहा होला, यो चुड्का खुल्ने बेलामा र चुड्का बन्द भएर झ्याउरे सुरु हुने बेलामा, जुन झ्याउरे सुरु हुन्छ, झ्याउरे सुरु हुने बेला खैँचडीलाई बन्द गरेर झ्याउरेको मादललाई पूजा गरेर सुरु गरिन्छ भन्ने सुन्छु। त्यस्तै चुड्का पनि त्यो बाजालाई पूजा गरेर मात्रै त्यो चुड्का सुरु हुन्छ भन्ने सुनेको थिएँ। आज एउटा समूहले बाजालाई पूजा गरेर आएको छ र अरू समूह पनि राम्रो थियो। उहाँको गाउनेको गायकको सुर पर्फेक्ट थियो र अरू पनि बाजाहरू पनि केही कम थिएन, बेसमा सबै ठिक थियो। त्यो बाजाको नाम रहेको त्यति भनेपछि बुझिसक्नुभयो तपाईँहरूले। 193 अङ्क ल्याएर महादेव थान गैँडाकोट, महादेव थान नौमती बाजा गैँडाकोट, त्यो समूह मञ्चमा आइदिनु होला र उहाँहरूको पुरस्कारको राशि प्रमाणपत्र त्यही दिन दिइन्छ। प्रमाणपत्र पनि लोकदोहोरी कार्यक्रम 15 गतिको दिनमा हुनेछ। तर अहिले समूहको टोली नेता या कोही हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। त्यसै गरी आज बाजामा खास गरी सनैमा सबैभन्दा राम्रो, सबै उत्कृष्ट सनै र प्रस्तुति मैले अघि नै पनि भनेको थिएँ। आज हामीले नाच गीतहरूभन्दा पनि आज प्रतियोगिता भनेको पञ्चै बाजाको हो। पञ्चै बाजालाई हामीले हेरेका छौँ। त्यो समूहको नाम रहेको छ उत्तम नौमती बाजा 12 घरे। उहाँहरूको आजको बाजा, उहाँको स्फूर्ति धेरै राम्रो थियो। खास गरी दुईवटा सनैका सनै बाजकहरूको उत्कृष्ट लय, उत्कृष्ट औँला चलाइ उत्तम नौबती बाजा कृपया 12 घरे हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। बत्ती बत्ती उता मञ्चतिरको दर्शकवृन्दको बत्ती छिटोभन्दा छिटो आइदिनु होला। खै सनै खै तपाईँहरूको?
Hello hello hello, एकैछिन रोकिदिनु है पहिला। Hello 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 hello, एकैछिन मैले रोक्न चाहेँ। एकछिन पछाडि हामी फेरि पनि यहीँ बस्नु होला तपाईँहरू, किन भन्दा पहिला हाम्रो निर्णायकज्यूहरूलाई दिनभरि नै खटेर तपाईँहरूको निर्णय सुनाउनु भएको छ, उहाँहरूलाई सम्मान गर्नुपर्ने हुन्छ। मायाको चिन्ह हामीले दिँदैछौँ र त्यस पश्चात चाहिँ हामी फेरि पनि रमाइलो गर्ने नै छौँ। म स्टेजमा निम्त्याउन चाहन्छु माया चिन्हको दिनको लागि यस कालिका एफएमका निर्देशक दीपक पौडेलज्यू र त्यसै गरेर स्टेसन म्यानेजर ओम प्रकाश आचार्य, त्यसै गरेर एचडी टेलिभिजनका स्टेसन म्यानेजर राजकुमार लामिछानेज्यूलाई अनुरोध गर्न चाहन्छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका संस्थापक अध्यक्ष एवं संरक्षक अमर बिराही गुरुङज्यूको लागि जोरदार ताली दिनुहोला र उहाँलाई यो सम्मान स्वरूप हामीले मायाको चिनो साथमा दिएका छौँ र उहाँलाई धेरै धेरै बधाई छ। एकैछिन नबजाउनु होला, एकैछिन 5 मिनट वेट गर्नु होला है, एकैछिन। र त्यसै गरेर मायाकै चिनोको लागि म स्टेजमा निम्त्याउँदैछु राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका पूर्व अध्यक्ष चितवनका विजय कुमार गुरुङज्यूलाई पनि म यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर मायाकै चिनो दिनको लागि म अनुरोध गर्न चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका वर्तमान कोषाध्यक्ष एवं गायक उपेन्द्र देवकोटा गोर्खालीज्यूलाई पनि ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार ताली दिनुहोला। दिनभरि नै खटेर तपाईँको निर्णयलाई उहाँहरूले दिनुभएको छ र सबैजनालाई निर्णय पनि पाइसक्नु भएको छ। तपाईँले सबैजनाले जोरदार ताली उहाँहरूको लागि, निर्णायकज्यूहरूको लागि धेरै धेरै धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। र अब भने सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ। हवस् त, नमस्ते।